हेलो हेलो uncle.
आर्यन दाइ, मैले आज तपाईँलाई सपरिवार यो सुटिङ सेटमा देखिरहेको छु।
हजुर हजुर,
यो हजुरको खास फ्यामिली भेटघाट हो कि सुटिङ भइरहेको हो कि केही भनिदिनुहोस् न खास आजको।
यसो छ, यो धेरै दिन भयो, 15-20 दिनै भयो म बाहिर भएको। अनि त्यसपछि अब बाबुको याद आएपछि बाबुलाई बोलाउँदाखेरि फ्यामिली पनि सबैजना सँगै आउनुभयो। सुटिङ त सुटिङै भएर मेरो काम नै भइरहेछ, side by side family time पनि।
कति दिनदेखि डिसेम्बर फल्सका लागि पोखरा हुनुहुन्छ दाइ?
डिसेम्बर फल्स हामी 3 गते हिँडेको, 22 त्यही 20 दिन सायद।
Roll. Action. Cut cut. थोड़ा सा जेस्चर।
के छ दाइ यो अब धेरै पछि फिल्म भनौँ न, अब गर्नु त गरिरहनु भएको छ, तर पनि लाग्छ चाहिँ अलिकति पहिलाको दाँजोमा अलिक गरिरहनु भएको छ।
ब्रेक, हजुर ब्रेक पनि भयो, बिचमा लकडाउनले पनि ब्रेक भयो सिनेमा।
हजुर।
अब लकडाउन के अरे मैले पछि फेरि अब अर्को सिनेमाको प्लान गर्दा गर्दै अब त्यो सिनेमा प्लान पनि अब लकडाउनले गरिदियो। त्यसपछि फेरि अब हाम्रो चेतन दाईको डेथ पनि भयो, त्यो रिजनले गर्दाखेरि सबै चिज ब्याक भयो। अब अहिले यो डिसेम्बर फल्स
यो लक्ष्मण रिजालको टिममा उहाँको नजरमा जहिले पनि आर्यन सिग्देल मात्रै परिरहनु हुँदो रहेछ, कारण के रहेछ खास चाहिँ?
त्यो Laxman, this question goes to Laxman Rijal.
तपाईँहरूको मित्रता एकदमै प्रगाढ छ क्या त्यो भन्छौँ न एउटा आर्यन सिग्देल र लक्ष्मण बिचको।
होइन, अब मित्रता प्रगाढ हुनुमा त कुनै प्रश्न चिन्ह नै छैन होइन, किनकि धुवाको टाइमदेखि अनवरत रूपमा सायद एभ्रिडे भेटिने कोही सिनेमा क्षेत्रको मान्छे छ भने लक्ष्मण रिजाल नै हो। लक्ष्मण रिजाल हाम्रो एउटा टिम छ, लाजिम्पाट टिम, त्यो नै हो।
ओके, अब यो नामलाई लिएर पनि कुराकानी गरौँ। अब पहिला नोभेम्बर रेन होइन, डिसेम्बर उस्तो चाहिँ सुनिन्छ केही।
हजुर हजुर, धेरैजनाले कम्पेयर पनि गर्नुहुन्छ। धेरै मैले यहाँ सुटिङको क्रममा पनि डिसेम्बर फल्स भन्दाखेरि ए नोभेम्बर रेनपछि डिसेम्बर फल्स हो भनेर भन्नुहुन्छ होइन, तर त्योसँग कुनै पनि कुरामा कनेक्टेड छैन। यो सिनेमा नितान्त बेग्लै सिनेमा हो, एउटा कमर्सियल सिनेमा हो। तर अब डिसेम्बर महिनामा घटेको एउटा घटनाले गर्दाखेरि सिनेमालाई अगाडि बढाउने हुँदाखेरि यो नाम चाहिँ डिसेम्बर फल्स आउन गएको छ। भित्री अझ बाँकी कुराहरू त सिनेमा हेरेपछि थाहा भइहाल्छ त्यो, तर नोभेम्बर रेनसँग चाहिँ नि नो कनेक्टिभिटी केही पनि छैन।
अब उपासनाजीसँग फर्स्ट टाइम काम गर्नु भएको छ, अनि अब यो तपाईँहरूको जोडी अब राम्रो देखियो, केमिस्ट्री भएर हो वा एकैचोटि चाहिँ दर्शकलाई हलमै चाहिँ देखाउँ वा चलचित्रको प्रचार सामग्री आएपछि देखाउँ भनेर हो, सँगै तपाईँहरूलाई रिभिल गर्न खोजिरहनु भएको छ निर्माण टिमले,
हजुर, ए त्यस्तो पनि छ कुराकानी?
यसले केही अर्थ लाग्छ दाइ?
होइन, यस्तो छ, अब यो पब्लिसिटी स्ट्राटेजी होला केही होला, किनकि हो पहिलोचोटि सिनेमाकै लुक्स आउँदाखेरि नै अब रिभिल होस् भन्ने चाहना हुनसक्छ, बाँकी त अरू केही रिजन होला जस्तो लाग्दैन मलाई।
Take two. Action. Good.
दाइ कस्तो भइरहेछ भारतीय डिरेक्टर लगायत
होइन, त्यो अब उहाँहरू बम्बेबाट आउनुभए पनि एउटा कुनै न कुनै ब्याकड्रप चाहिँ नेपाली छ उहाँहरूको, कोही यहाँबाट गएर सिफ्ट हुनुभएको। अब सिनेमाटोग्राफरको चाहिँ छैन, तैपनि काम गर्न, किनकि सिनेमा भनेको एउटा छुट्टै भाषा हो जस्तो लाग्छ क्या। उहाँहरूले पनि सिनेमाको भाषा बुझ्नुभएको छ, मैले पनि सिनेमाको भाषा बुझेको छु भनेपछि टिमलाई सबैजना हाँसी हाँसी रमाइलोसँग काम गरिरहेछन्।
डिसेम्बर फल्स आर्यन सिग्देलको लागि के कसरी कारणले गर्दा फरक हुनसक्छ दाइ, वा एज युजल पहिला गरिरहेको फिल्म जस्तो छ कि केही छ?
अब यस्तो हो, सिनेमा प्रत्येक सिनेमाले केही न केही माइने त राखिहाल्छ होइन, अभियसली, किनकि यो बिग रिलिज हो।
अब डिसेम्बर फल्स हेरिकन जुन पहिला पहिला जसरी क्यारेक्टरहरू गइरहेको थियो मेरो, त्योभन्दा अलिकति डिफ्रेन्ट छ, स्टोरीमा अलिकति डिफ्रेन्ट क्यारेक्टर लिएर आइएको छ। किनकि लक्ष्मण रिजालको सिनेमा गर्दाखेरि प्रायः सधैँ डिफ्रेन्ट क्यारेक्टर, डिफ्रेन्ट लुक्स हुन्छ होइन, त्यो चिजहरू छ, त्यो चिजहरूले गर्दा पनि इम्पोर्टेन्ट छ। र सिनेमा आफैमा राम्रो सिनेमा, एउटा कमर्सियल मजाको सिनेमा बनेको हिसाबले गर्दाखेरि मलाई मात्र होइन, जसले पनि यो सिनेमासँग आबद्ध सबैजनालाई इम्पोर्टेन्ट सिनेमा हो।
कस्तो भइरहेछ पहिला कामको विषयमा भनिदिनुहोस्, डिसेम्बर फल्सको सुटिङ कस्तो भइरहेछ,
हजुर, एकदमै रमाइलो भइरहेछ। अहिले हाम्रो सुटिङ डेज 19 डेज जति भयो। अनि जस अहिले चाहिँ हामी पोखरामै छौँ अनि एकदमै रमाइलो भइरहेछ दाइ सुटिङ चाहिँ।
आफैले सरप्राइज भइरहेको छु। मलाई होइन होला। सम्राटै
तिमीलाई नै बोलाइरहेछ।
अर्कै सम्राट हुन सक्दैन र? साला बोल्दा नि बोल्दैन यार।
कस्तो रह्यो? अब जस्तै भारतीय डिरेक्टर हुनुहुन्छ अनि अरू क्रिउ मेम्बर पनि हुनुहुन्छ, उहाँहरूसँगको सहकार्य कस्तो भइरहेछ, कतिको कम्फर्ट फिल गरिरहनु भएको छ?
हजुर, एकदमै सजिलो भइरहेछ। मैले सोचेको भन्दा पनि भनौँ न हामीलाई एकदमै लाइक कम्फर्ट जोनमा पारेर अनि हुन्छ नि धेरै कुरा सिक्न नि पाइरहेछ, नयाँ कुराहरू। अनि जस एकदमै सजिलो हुनुहुन्छ। अनि जस इन्डियाबाट भएर पनि नेपाली सबै अहिले त हाम्रो डिओपी पनि नेपाली एकदमै राम्रो बोल्ने भइसक्नुभयो। अनि जस कन्भर्सेसन्सहरू बनाउन पनि एकदमै सजिलो भइरहेछ।
के कारणले गर्दा तपाईँले डिसेम्बर फल्स खेल्नको लागि राजी हुनुभएको थियो, खास के छ जस्तो तपाईँलाई?
मलाई चाहिँ अब टिम पनि अनि हाम्रो स्क्रिप्ट पनि अनि प्लस मेरो यसपालि मेरो यो क्यारेक्टर पनि मलाई अलिक डिफ्रेन्ट लागेर मैले पहिला गरेको दुईवटा मुभिजहरूभन्दा भनौँ न, अनि त्यसैले सबै कुरा अनि लक्ष्मण दाइले कन्भिन्स गर्नुभएको भएर सबै कुरा ओभरअल।
विगतका दुईवटा मुभी फरक फरक भूमिका थियो, यो पटक पनि अलिक फरक नै छ कि के छ? उपासनालाई हामी दर्शकले कसरी देख्न पाउनुहुन्छ,
हजुर, यो चाहिँ मेरो पहिलाको मुभिजहरूभन्दा चाहिँ डिफ्रेन्ट छ यसमा क्यारेक्टर, अनि त्यही भएर पनि भनौँ न मलाई गर्नु मन लागेको अलिक डिफ्रेन्ट भएर।
कस्तो हुँदो रहेछ आर्यन सिग्देल चाहिँ, कतिको चाहिँ सजिलो, अब तपाईँभन्दा एकदमै अनुभवी सिनियर कलाकारसँग कतिको अनुभव, जस्तै पहिला दयाजीसँग गर्दा वा अनमोलजीसँग गर्दा र अहिले आर्यनजीसँग गर्दाको
हजुर, त्यही त उहाँहरू सबैजना तिनैजनासँग चाहिँ मलाई एकदमै कम्फर्ट फिल भयो अहिलेसम्म। अनि जो तिनैजनाको डिफ्रेन्ट पर्सनालिटी छ होइन, अनि आर्यन दाईसँग पनि एकदमै नै सजिलो भइरहेछ अहिलेसम्म। अनि जो हँसाइराख्नुहुन्छ सेटमा हामीलाई, अनि मेरो कतिखेर भनौँ न बिग्रिँदाखेरि पनि दाइले चाहिँ यसरी गर यसरी गर भनेर भनिरहन्छ।
क्वेश्चन होता ना साला, ये ऐसा झूठ बोला है टाइप का। और सेकंड थिंग, जो पहला लाइन था इसका क्यों का बहिनी हो, बहिनी में तो रिएक्ट गर्नुपर्छ नि, तो तिम्रो फ्ल्याट हो एकदमै। त्यो बहिनी के भन्ने खोजेको, मतलब एक आना चाहिए ना तुम्हें, वो नहीं है। प्रॉपर वो लाइन को पकड़ो, बहिनी बहिनी हो आना चाहिए। फिर उसके बाद इसने बोला अरे सबका ये उम्र बढ़ते जा रहा है तुम्हारा, तो धाम में उसको लुक दो उसको हीरो को।
डाक्टर साहब काम कस्तो भइरहेछ, के सोचे भएको थियो त्यो सोचे अनुसारको भइरहेछ कि अलिक केही फरक छ?
धेरै राम्ररी काम भइरहेछ, सोचे अनुसार नै बनाइरहेको हामीहरू। अब तपाईँले देख्नु पनि भइरहेको छ कि कस्तो राम्ररी सुटिङ भइरहेछ यता, लोकेसन राम्रो, एक्टर्स राम्रो, सबैजना।
के हुँदो रहेछ यो नेपाली फिल्ममा काम गर्नु र अब इन्डियनमा अरू सिरिजहरूमा काम गर्दाको फरक चाहिँ के हुँदो रहेछ?
धेरै फरक हो। त्यो म कम्पेयर गर्न चाहँदैन किनभने कामको तरिकामा फरक हो।
कलाकारहरूले कतिको सपोर्ट गरिरहनु भएको छ, कतिको सजिलो बनाइरहनु भएको छ डाइरेक्टरलाई?
एक्टरहरूले धेरै राम्रो छ, पर्फर्मेन्स पनि हो, धेरै राम्रै गरिरहेछन्। सकेसम्म उनीहरूले जति मैले चाहेको सपोर्ट गर्दैछन्। मैले जुन भनिरहेको, जुन मेरो थट छ त्यसलाई अँगालिरहेको छ।
जस्तै अब निर्मातालाई एउटा रिस्क पनि के छ भने भारतबाट डिरेक्टर लिएर आएर फिल्म बनाइरहेछ लक्ष्मणले भन्ने कुरा छ, भोलि यो बजारमा फिल्म आइसकेपछि भारतबाट डाइरेक्टर लिएर बनाएको थिइस् तैँले अब देखियो भन्ने खालको कुरा पनि आउन सक्ला, वा यो सबै कुरालाई हेरिरहँदाखेरि एउटा राम्रो प्रडक्ट दिनेमा तपाईँको मेहनत कतिको भइरहेछ?
ट्राई त मैले त त्यस्तै गरिरहेको छु जस्तो राम्रो प्रडक्ट गर्नुपर्छ।
और जुन आशा हुन्छ नि कि बाहिर भारतबाट ल्याएको, त्यो त पक्का देखिन्छ यस मुभीमा कि यताको जुन रेगुलर सुट हुन्छ त्यसभन्दा त भिन्नै देखिन्छ। अब आफै बढी बोल्नेभन्दा राम्रो हो कि तपाईँहरूले जब यो मुभी रिलिज हुन्छ, डिसेम्बर फल्स हुन्छ, तपाईँ हेर्ने।
डाइरेक्टरको भाषामा भन्नुपर्दा डिसेम्बर फल्सलाई एउटा सेन्टेन्समा कसरी डिस्क्राइब गर्नुहुन्छ, के हो डिसेम्बर falls?
Basically it's a romantic movie, bit of thriller त्यो भन्न सकिन्छ। धेरै राम्रो मुटु छुने गरी रोमान्स हो यसमा।
लक्ष्मण रिजाल र उहाँको टिममा आर्यन सिग्देल परिरहनुको कारण के हो भन्दा उहाँले यो प्रश्न चाहिँ लक्ष्मणजीलाई नै गर्नु भन्नुभएको थियो। यो यसलाई अलिक क्लियर बनाइदिनुहोस् न, तपाईँको टिममा आर्यन सिग्देल नै दोहोरिरहनु कारण के हो?
आर्यन सिग्देल नै परिरहेको भन्दा नि सब्जेक्टमा आर्यन सिग्देल म्याच भइरहेको हो। आर्यन सिग्देललाई नै सुहाउँछ भनेर स्क्रिप्ट लेखिएको होइन, स्क्रिप्ट लेखिँदै जाँदा आर्यन सिग्देललाई सुहाउँदै जाँदाखेरि हो। सायद नसुहाएको स्टोरीमा छैनन् पनि होला, अहिलेसम्म जति हुन्छन् आर्यन सिग्देललाई सिनेमामा सुहाएकै छ त्यो रोल, त्यो नै हो।
आर्यन लिएर कतिवटा गर्नुभयो? धुवाँ का
धुवाँ, अलविदा, कायरा,
चौथो प्रोजेक्टसम्म।
डिसेम्बर फल्स।
यो चौथो प्रोजेक्टसम्म आइपुग्दाखेरि आर्यन सिग्देलमा के परिवर्तन पाइरहनु भएको छ? उहाँ अझै खारिनु भएको छ, कामप्रति एकदमै चाहिँ राम्रो गर्नुभएको छ वा त्यही नै हो आर्यन सिग्देल उहाँ पहिला जसरी भेटेका थिएँ धुवाँ गर्दा अहिले त्यस्तो लाग्छ, के लाग्छ तपाईँलाई, के भन्नुहुन्छ?
फरक त धुवाँभन्दा त फरक लागि नै हाल्छ पहिलो सिनेमाभन्दा पछि त होइन, तर आर्यनजीको अहिलेसम्मको हेर्दाखेरि के हो भने अब निखारता पहिल्यै थियो एक्टिङ लगायत कामको केसमा चाहिँ अलिकति यो हो कि अब अनुभव ज्यादा भयो होला, त्यो हुँदाखेरि अलिकति अनुभवी टाइपको चाहिँ हुनुहुन्छ। त्यो फरक धेरै खासै फरक छैन, काममा पहिले निखारेको मान्छे अहिले पनि कामकै लागि भनेपछि धेरै फरक देख्दिनँ म।
अब भन्नेहरूले चलचित्र वृत्तमा अब आर्यन सिग्देलको समय छैन अहिले भनेर पनि भनिरहन्छन्। त्यही बिचमा तपाईँ आर्यनलाई लिएर फिल्म बनाइरहनु भएको छ। हुन त आर्यन सिग्देल एउटा कम्प्लिट प्याकेज हो हिरोको पनि भनिरहेछन्, तर अहिलेको बजार आर्यनको छैन भनिरहँदा आर्यनलाई नै लिएर फिल्म बनाउनुको कारण वा के, यसलाई कसरी लिनुहुन्छ तपाईँ?
मेरो एकदम भनाइ के हो भने मैले अगाडिसम्म सिनेमा कास्ट भ्याल्युले चल्छ भन्ने लाइनमा म पनि हो र मैले फर्स्ट सिनेमामा लिन जाँदा त्यो पनि मेरो लाइन थियो। तर अबको समय के आयो भने हामीले यो बिचको 9 महिने लकडाउनमा बस्दाखेरि धेरै सिनेमाहरू हेऱ्यौँ, दर्शकले हामीले भन्दा धेरै सिनेमा बुझे, हामीले बुझ्दैनौँ, हामीभन्दा बढी दर्शकले बुझ्छ। र मलाई चाहिँ सिनेमामा भ्याल्युभन्दा पनि पर्फर्मर चाहिएको हो। म आफैले पनि राम्रो सिनेमाको लागि मैले आर्यन सिग्देलले सिनेमा चल्नुभन्दा पनि यो सिनेमा चल्नको लागि सिनेमा बलियो छ र यसलाई न्याय गर्नको लागि चाहिँ आर्यन सिग्देल चाहिएर सिनेमामा आर्यन सिग्देल हुनुभएको। आर्यन सिग्देलको मार्केट कहिले पनि डाउन भएको छैन, किन जसले जहाँबाट क्यालकुलेसन गरे पनि म 1.5 करोड आसपासको बजेटको कायरा सुरक्षित मार्केटबाट सुरक्षित भएको सिनेमा हो, आर्यन सिग्देल नै एक्टर हुनुहुन्छ। अब कसरी चाहिँ सिनेमा आर्यन सिग्देलको चल्दैन भन्नु, आर्यन सिग्देल हुने बित्तिकै सिनेमा नचल्ने होइन कि सिनेमा कमजोर हुँदा चाहिँ जो भए पनि चल्दैन, सिनेमा बलियो छ त्यो भएपछि जो हुँदा पनि चल्छ। यसमा आर्यन सिग्देल या अरू कुनै त्यस्तो ठुलो भूमिका खेल्दैन, कलाकारले मात्रै सिनेमा चल्ने होइन।
अब डाइरेक्टर र केही अब अरू क्र्यू मेम्बरको कुराकानी गरौँ, भारतबाट झिकाउनु भएको छ, अब हुन त नेपालमा पनि छन् त छन्, नेपालमा नभएर झिकाएको होइन पनि भन्नु होला तपाईँले।
हजुर, त्यो एकदम
यो कसरी के हो यो यसको तारतम्य भन्छ नि, यो के भएको खास?
यस्तो छ। नेपालमा नभएर बाहिरबाट झिकाएको कहिले पनि होइन, नेपालमा पनि बेस्ट मान्छे हुनुहुन्छ। मैले आफूले डाइरेक्सन नगर्ने भनिसके पछाडि कम्तीमा मैले मभन्दा बेटर मान्छे चाहियो भनेर मैले खोजेँ। त्यसमा नेपालमा नभएर बाहिरबाट परेन कि नेपालमा भएका साथीहरूसँग भन्दा अहिले बाहिरबाट आउनुभएका, भारतबाट आउनुभएका साथीहरूसँग मेरो ट्युनिङ बढी भयो र रिजल्टको हिसाबले त तपाईँले भोलि सिनेमा आउँदाखेरि देख्नुहुन्छ कि यो कारण रहेछ कि आफै डाइरेक्सन नगरेर बाहिरबाट मान्छे बोलाउनुको कारण भनेर रिजल्ट त्यो लेभलमा छ।
तपाईँभन्दा राम्रो गर्ने मान्छे चाहियो भनेर भन्नुभयो नि, तपाईँ चाहिँ
होइन, मैले गर्ने भन्दा पनि बेटर चाहियो। अबको दुनियाँमा के छ भने म के हो भनेर मैले आफूलाई पनि अपग्रेड गर्न त जरुरी छ नि त, र मैले मलाई मात्र अपग्रेड गरेर भएन भने टिमलाई अपग्रेड गर्न जरुरी छ, सिनेमालाई अपग्रेड गर्न जरुरी छ। म त सिनेमा छोडेर जान सक्दिनँ, होइन म कमजोर छु स्वीकारेको यसरी होइन कि मैले भने मभन्दा पनि बेटर सिनेमा चाहिएरै लिएको हो मैले, र त्यो रिजल्ट छ।
हामीसँग बनेको फिल्महरूभन्दा धेरै फार बेटर रिजल्ट छ। मैले अलरेडी एडिटिङ गरिरहेको छु, सिनेमा एडिटिङमै हेरिरहेको छु म।
अब यो उपासनाजी र आर्यनजीको यो जुन केमिस्ट्री छ, जोडी छ नि, यसलाई अहिले तत्कालै चाहिँ रिभिल नगरिहालौँ, दर्शक समक्ष नदेखाइहालौँ भनेर चाहिँ तपाईँहरूको एउटा प्लानिङ रहेछ।
हजुर,
यो किन जरुरी पऱ्यो खास यस्तो?
यस्तो छ, जोडी भनेको जहिले पनि सिनेमाको दुईवटा मात्र कुरा बलियो हुन्छ, एउटा सिनेमा आफू बलियो हुन्छ, एउटा सिनेमामा देखिने जोडी बलियो हुन्छ। जोडी नै मैले सुरुमै जाँदै गर्दाखेरि जसरी मैले दिनुपर्ने हो त्यसरी सही ढङ्गबाट गइदिएन भने चाहिँ त्यो चिजले भोलि बिहान जे खोजेको त्यो नहुन सक्छ भनेर जोडी चाहिँ अलिकति अलिकति टाइम देखाउँदै नदेखाइ त कसरी जान्छ र, तर सेटबाट चाहिँ रिलिज गर्न नदिएको मैले त्यो कारण हो।
अब के त यो डिसेम्बर फल्सले पनि लक्ष्मण रिजालका भनौँ न विगतका चाहिँ लगानी सुरक्षित हुन्छ भन्नेमा आशा त हुनुहुन्छ, आशावाद त हुनै पर्यो।
म कायरासम्म आइपुग्दा पहिलोचोटि कायरामा आएर लगानी सुरक्षित भएको हो, त्यहाँभन्दा अगाडिको सिनेमा सुरक्षित थिएन, तर कायरा जतिको पनि थिएन सिनेमा, त्यो हुनाले अघिल्लो सिनेमाहरू सुरक्षित रहेनछ भन्ने कुरा मैले बुझेँ। डिसेम्बर फल्स भन्ने सिनेमा चाहिँ के छ भने अब लिखित रूपमा देखाउन बहुत गाह्रो कुरा होला होइन, तर भोलि बिहान ट्याक्स अफिसले बोल्ने कुरा हो। मैले जतिखेर यसको अडिट बुझाउँछु होइन, त्यो बेलामा लाग्छ कि डिसेम्बर फल्स सायद सुटिङ सकिँदा नसकिँदै सुरक्षित सिनेमा हो। त्यहाँभन्दा पछाडि भनेको नाफा भनेको कति भन्ने मात्रै हो, घाटा भन्ने कुरा गर्नु पर्दैन यो सिनेमालाई, किनकि मेरो सिनेमाको ट्रेलर निस्किने दिनसम्मभन्दा अगाडि नै सिनेमा सुरक्षित छ।